आमेन। हुन्छ, तपाईँ सबैजनालाई स्वागत छ आजको यस उद्घाटन समारोहमा। आउनुहोस्, हामी यस कार्यक्रमलाई उद्घाटन गर्नुभन्दा अगाडि परमेश्वरले भन्नुभएको छ, तिमीहरूले जेसुकै गरे तापनि कसको नाममा गर्नु पर्यो? हामीले परमेश्वरलाई साक्षी राखेर। आजको कार्यक्रमलाई सुरु गर्दै गर्दाखेरि आउनुहोस्, हामी अगुवाई प्रार्थना गर्नेछौँ। अगुवाई प्रार्थना गरेपछि हामी विभिन्न कोरसहरू, भजनहरू गाउँदै परमेश्वरको आराधना पनि गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। स्वर्गमा बस्नुहुने प्रभु धन्य परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। साँच्चै परमेश्वर पिता, तपाईँको प्रेम आज हामी माथि राख्नुभएको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। साँच्चै प्रभु, तपाईँको प्रेमद्वारा प्रभु आज हामी यहाँ उपस्थित हुन सक्यौँ परमेश्वर पिता। आज हामी सम्पूर्ण विभिन्न छरिएर बसेका मण्डलीहरूलाई आज एक ठाउँमा तपाईँले उभ्याउनु भयो र तपाईँको आराधना गर्ने, तपाईँको प्रभु स्तुति प्रशंसा चढाउने यो मौका दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। धन्यवाद प्रभु तपाईँलाई। साँच्चै प्रभु, तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। आजको यस कार्यक्रममा तपाईँको उपस्थिति भएको हामी चाहन्छौँ प्रभु। तपाईँको अनुग्रह यस कार्यक्रममा भएको हामी चाहन्छौँ परमेश्वर पिता। तपाईँको इच्छा अनुग्रहद्वारा प्रभु आज हामीलाई चलाउनुहोस् परमेश्वर पिता। आज यहाँ बोल्नुहुने दासहरूसँग तपाईँ हुनुहोस् परमेश्वर पिता। आराधना गर्नेहरूसँग तपाईँ हुनुहोस् परमेश्वर पिता। ओ प्रभु, वचन ल्याउनु हुनेसँग तपाईँ हुनुहोस् परमेश्वर पिता। हामी सबैमा मेल मिलाप गर्ने प्रेम हालिदिनुहोस् परमेश्वर पिता भन्ने बिन्ती प्रार्थना चढाउँछु। धन्यवाद। हालेलुया। धन्यवाद। हालेलुया। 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 सबैले एकसाथ भन्नु है।
प्रभु तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया। ओ प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। साँच्चै प्रिय, यदि तपाईँ यो समय आफ्नो परमेश्वरलाई उचाल्न चाहनुहुन्छ भने, कसरी दाउदले आफ्नो परमेश्वरलाई उचाल्दै गर्दाखेरि आफ्ना सबै कुरालाई बिर्सिएर आफू नाङ्गिएको पनि उसले थाहा पाएका थिएन र उसले आफ्नो परमेश्वरलाई पुज्नलाई छोडेका थिएनन्। उसले सोचेनन् कि मानिसले के भन्छ भनेर वा मेरो छिमेकीले के भन्छ भनेर उसले कहिले पनि सोचेन। तर उसले केवल माथि स्वर्गलाई हेऱ्यो, उसले केवल स्वर्गलाई खोज्यो र उसले स्वर्गलाई भेट्यो भने। त्यसैले प्रिय, यदि तपाईँ र मैले पनि परमेश्वरको आराधना गर्नको निम्ति प्रिय उहाँलाई खोज्यौँ भने उहाँलाई भेट्छौँ। कसरी भजन सङ्ग्रह 122 लेखिएको छ, जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा जाउँ, तब म आनन्दित भएँ। जो यस मण्डलीमा प्रवेश गर्छ, जो परमेश्वरको राज्यभित्र प्रवेश गर्छ, त्यो व्यक्ति चाहिँ आनन्दमा रहन्छ, त्यो व्यक्ति चाहिँ आनन्दितमा रहन्छ। त्यसैले प्रिय, यदि तपाईँ पनि परमेश्वरको प्रेममा रहनु भएको छ भने तपाईँले त्यो आनन्दलाई महसुस गर्नुभएको छ। आज त्यही आनन्दलाई हामी उचाल्नेछौँ, त्यही परमेश्वरको प्रेमलाई हामी उचाल्नेछौँ। हालेलुया, हालेलुया। साँच्चै प्रभु, हामी तपाईँलाई महिमा दिनलाई यस ठाउँमा भेला भएका छौँ प्रभु। तपाईँले हामीसँग महिमा लिनुहोस् परमेश्वर पिता।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई।
तपाईँहरू उठ्न सक्नुहुन्छ।
मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको।
तपाईँले कसरी परमेश्वरको आराधना गर्नुहुन्छ त्यो तपाईँको अधिकारको कुरा हो। हालेलुया, हालेलुया,
बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाउने, सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो
हालेलुया। साँच्चै प्रभु, तपाईँले प्रभु मेरो क्रुसलाई प्रभुले आफैले बोक्नुभयो परमेश्वर पिता। आज मैले बोक्नु पर्ने त्यो क्रुसमा तपाईँले बोक्नुभयो प्रभु। साँच्चै प्रभु, आज म चढ्नु पर्ने क्रुसमा तपाईँ चढ्नुभयो प्रभु।
मलाई बचाउने,
तपाईँलाई धन्यवाद। हालेलुया।
जिती मलाई बचाउने।
हेर्नुहोस् त प्रिय, आज परमेश्वरले त्यो तपाईँ र म चढ्नुपर्ने क्रुसमा आफू चढ्नुभयो। त्यो तपाईँ र मैले खानुपर्ने कोर्राको चोट आज उहाँले खानुभयो, ताकि त्यो दुःखमा तपाईँ र म पर्न नपाओस् भनेर। साँच्चै प्रभु, त्यो बगिने रगत आज तपाईँको हुन सक्थ्यो होला, आज मेरो हुन सक्थ्यो होला, तर परमेश्वरले येशू ख्रीष्ट पठाएर तपाईँ र मेरो निम्ति त्यो रगत बगाउनु भयो। आज त्यो क्रुसमा त्यो रगत बगाउनु भयो र आज त्यो हामी चढ्नुपर्ने क्रुसमा उहाँ आफै चढ्नुभयो। हालेलुया, हालेलुया। धन्यवाद। साँच्चै प्रभु, तपाईँको प्रेम अति नै महान छ प्रभु। साँच्चै प्रभु, अगापे प्रेम तपाईँले मात्रै गर्न सक्नुहुन्छ परमेश्वर पिता। आज हामी मानिसको प्रेममा प्रभु स्वार्थ छ प्रभु। कतिचोटि प्रभु म आफै पनि तपाईँलाई प्रश्न गर्छु परमेश्वर पिता। हो प्रभु, म आफै पनि परमेश्वर पिता तपाईँको प्रेममा शङ्का गर्छु प्रभु। तर तपाईँको प्रेम म प्रति, मेरो मण्डलीप्रति, मेरो देशप्रति सधैँभरि रहि नै रहन्छ प्रभु। धन्यवाद प्रभु तपाईँलाई। हालेलुया, धन्यवाद। जब म मेरा हातहरू स्वर्गतिर उचाल्छु, साँच्चै प्रभु त्यो तपाईँको प्रेमलाई म महसुस गर्छु प्रभु। जब मेरा आँखाहरू म स्वर्गतिर फर्काएर हेर्छु, त्यतिखेर तपाईँको त्यो आशिषलाई देख्दछु परमेश्वर पिता।
गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो
हाम्रो परमेश्वरको।
यसैले
सबैले भनौँ है।
यसैले
साँच्चै हाम्रो परमेश्वरको त्यो प्रेमको वर्णन कुनै पनि शब्दले गर्न सक्दैन।
समयले साक्षी दिएको प्रेम,
हालेलुया!
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम।
स्वर्ग छोडी आउनुभयो,
स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई।
त्यो क्रुसमा चढेका तपाईँ र मेरो निम्ति रहेछ।
यसैले
हालेलुया!
सबै कुराहरू देख्नेछ।
साँच्चै जब
बलियो
एउटा निर्बलले परमेश्वरको नाउँ सुन्छ, त्यो बलियो हुनेछ।
सारा सृष्टिले लोग्नेछ, सबै घुँडाहरू टेक्नेछ।
हालेलुया।
निर्बल बलियो हुनेछ, लाटोले त्यो अन्धले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा जिउँदनेछ, उनैलाई महिमा दिनलाई।
हालेलुया! प्रभु, ओ प्रभु, हामी तपाईँको नाउँको प्रशंसा गर्छौँ परमेश्वर पिता। ओ प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया। ओ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। ओ प्रभु, त्यो लाटोलाई बोलाउनु हुने, मुर्दा बिउँतो उठाउनु प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई। हालेलुया। ओ प्रभु, हालेलुया, धन्यवाद। साँच्चै प्रिय हो, परमेश्वरको प्रेम महसुस गर्दै हुनुहुन्छ। उहाँले कति प्रेम तपाईँ र मेरो लागि गर्नुभएको रहेछ। उहाँले आफ्नो एकमात्र पुत्रलाई तपाईँ र मेरो निम्ति दिनुभयो। हालेलुया। हो प्रभु, आज तपाईँ र म चढ्नुपर्ने त्यो क्रुसमा आज उहाँ आफै चढ्नुभयो। हालेलुया। हो प्रभु, धन्यवाद। हालेलुया, हालेलुया। साँच्चै प्रभु, म मेरो हातहरू स्वर्गतिर उचाल्छु र परमेश्वर, म भन्छु कि म तपाईँको प्रेमलाई महसुस गर्दैछु। हालेलुया, हालेलुया, हालेलुया। म तपाईँको प्रेमलाई महसुस गर्दैछु प्रभु। हालेलुया। ओ रिया रबा रबा। साँच्चै प्रभु, म तपाईँको त्यो छुवाइलाई म महसुस गर्दैछु परमेश्वर पिता। साँच्चै पवित्र आत्मा, म तपाईँको त्यो छुवाइलाई म महसुस गर्दैछु। कसरी पेन्तिकोसको दिन परमेश्वर तपाईँको पवित्र आत्माको छुवाइले गर्दाखेरि आज सारा सृष्टिमा परमेश्वर पिताको नाउँ फैलिन सक्यो प्रभु। आज त्यही पवित्र आत्मालाई म छुँदैछु। हालेलुया, हालेलुया। ओ रिया रबा रबा रबा। हालेलुया। साँच्चै प्रिय, के तपाईँले पवित्र आत्मालाई छुनुभयो? के तपाईँले महसुस गर्दै हुनुहुन्छ? हालेलुया। के तपाईँले छुँदै हुनुहुन्छ? आफ्नो परमेश्वरलाई भेट्दै हुनुहुन्छ? यदि छैन भने यो समय हो तपाईँको परमेश्वरलाई भेट्ने, यो समय हो तपाईँको परमेश्वरमा पवित्र आत्माले तपाईँलाई छुने। साँच्चै पवित्र आत्मा, आज हामी प्रत्येकलाई छुनु भएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया।